कि सरकार यो हाम्रा लागि मरिसकेको छ, अब मेरो भित्र यो सरकारका लागि कुनै ठाउँ छैन मेरो आत्माभित्र। म यसको विरोध गर्छु, यससँग लड्छु, म कुनै पनि हालतमा अन्तिम साससम्म लड्छु र सम्पूर्ण हाम्रा पीडितहरूले साथ दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरूले भन्नुहोस्।
सहकारी पीडितलाई न्याय दिन्छु भन्दाखेरि आफ्नो अन्डकोष नै फुट्ने गरेर पुलिसबाट घाइते भएर बाङ्गेर हिँड्दाखेरि नदेख्ने पागल सरकारको तर्फबाट शिकार भइरहनुभएका मित्र कुशलव केसीज्यू,
बीचमा प्रहरीले यो फोटो लाउनै पाइँदैन अरे, ल कुट्ने अनि यसको फोटो लाउन नपाइने के गर्छस् लु आइज, म तँलाई च्यालेन्ज गर्छु, लु अन्तिम साससम्म लड्छु म भनिराखेको छु त, के गर्छस् लु गर।
तपाईँले यो पुलिसले त्यसरी त्यो हविगतमा कुटिरहँदाखेरि मान्छे मर्छ भन्ने त्यो पुलिसलाई पढाउनु भएको छैन, तपाईँहरूले नेपाल सरकारले ज्ञान दिएको छैन। अनि मानिसको यो अङ्ग यति संवेदनशील हुन्छ भन्ने कुराको जानकारी छैन।
म अन्तिम साससम्म भनेको छु, यो गर्दन नरहे पनि म लड्ने छु, सहकारी पीडितका लागि अन्तिम साससम्म लड्ने छु। र म अहिले यो अवस्थामा त उठेर यहाँसम्म आएर बोल्न सकिरहेको छु भने मलाई डर भन्ने कुरा लाग्दैन। मैले भनेको छु, मेरा विगतका इतिहास हेर्नुहोला, म डराउँदैन कहिले पनि। अगाडि हानिएको खुकुरी, म माथि भएका आक्रमण, कैयौँ आक्रमणमा त डराएको छैन, तर गरिब निमुखा भुइँ मान्छेकै आवाज बन्दाखेरि खाएका खुकुरी हुन्, कुनै चाहिँ अनावश्यक कुरामा होइन।
बङ्गलादेशमा एक घन्टा अगाडिसम्म बहालमा रहेको प्रधानमन्त्री आधा घन्टा पछाडि भाग्ने समय भएन, श्रीलङ्काबाट भाग्नु पर्यो। नेपालका यी मुला फ्याउराहरू त कहाँ जान्छन् र? आज भारतले बोलाएको छैन भनेको छ, चाइनाले बोलाएको छैन भनेको छ, यिनीहरू आफ्नै सन्धि र सम्झौताले यिनीहरू देशभित्र लुकेका छन्।
अब जनताले विश्वास गर्न सक्ने अवस्था देखिँदैन। हेर्नु भएको छ नि, न्यायालय पनि त्यस्तै, मन्त्रीहरू पनि त्यस्तै, नेताहरू पनि त्यस्तै। अब जनता कहाँ जाने त भन्नुहोस् त? बाध्यताले यहाँ त जनताहरू विद्रोह गर्न नखोज्दा पनि तिमीहरू विद्रोह गर भने जस्तो अवस्थामा ल्याइएको छ। यो अवस्थामा जनताहरूले के गर्छन्? कहीँ गए न्याय नपाएपछि अन्तिममा के हुन्छ? अशान्ति फैलिन्छ। यो अशान्ति नफैलाउँ, यसको अन्त्य गर्न सबैजनाले लागि पर्नुपर्छ। र गृहमन्त्री रमेश लेखकज्यूले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। यदि मलाई केही भयो भने सोच्नुहोस् यो सरकारले मेरो हत्या गरेको हो भन्ने कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, किनभने म जीवित रहन्छु रहन्न भन्ने मलाई नै विश्वास छैन, किनभने मलाई धेरै थ्रेट छ, मलाई त्यसरी मार्न खोजिएको छ। 2 दिन अगाडि म मेरो पछाडि चाहिँ मोटरसाइकल लगाएर अघिल्लो दिन थुनामा राखिएको छ, दोस्रो दिन त्यो प्रहरी हो भनिएको छ।
हामीहरू त तपाईँहरूलाई साथ दिन गइरहेको छौँ। तपाईँहरू जसले यो आज आफ्नो मोबाइलबाट टिभीबाट यो समाचार हेर्नुभएको छ, तपाईँहरूले यो समाचार सुनेर पनि तपाईँहरू घरको कोठाबाट बाहिर निस्किन सक्नु भएन भने तपाईँ जिउँदै मरेको। तपाईँहरू जस्ताले आत्मदाह गर्दाखेरि केही नोक्सान हुँदैन, तपाईँहरू जस्ताले होइन भने तपाईँहरूको आगो निभाउने काममा हामी साथ दिन तयार छौँ, हामी पनि कुटाइ खान तयार छौँ भनेर हामी सडकमा बारम्बार आएका छौँ। तपाईँ हामी जबसम्म एक ठाउँमा एक ढिका हुँदैनौँ तबसम्म हामी जित्दैनौँ। तपाईँहरू एक ढिका हुनुभयो भने एक घन्टा लाग्दैन, 2 घन्टा लाग्दैन। एक दिनको समय मागेको छैन मैले तपाईँहरूलाई, एक दिनको समय, 2 घन्टाको समय माग्दाखेरि तपाईँहरू तयार हुनुहुन्न भने बाँकी त तपाईँहरू आफैले आफैलाई आत्महत्या गर्नुहुन्छ नि, हामी के गर्न सक्छौँ?
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
सहकारी पीडितलाई न्याय दिन्छु भन्दाखेरि आफ्नो अन्डकोष नै फुट्ने गरेर पुलिसबाट घाइते भएर बाङ्गेर हिँड्दाखेरि नदेख्ने पागल सरकारको तर्फबाट शिकार भइरहनुभएका मित्र कुशलव केसीज्यू, अनि त्यस्तै गरेर मसँग सधैँ होस्टेमा हैँसे गरेर सँगै काँध काँध मिलाएर हिँड्नुहुने हरि कट्टेल अधिवक्ता मित्रज्यू, रबिन बस्नेतज्यू र यस कार्यक्रमका उद्घोषकज्यू, तपाईँहरूलाई एउटा मात्रै एक लाइनको एउटा सानो सूचना राख्छु। तपाईँहरू पत्रकार भएको हुनाले यदा कदा सुशीला कार्कीको काहीँ प्रोग्राम पर्यो र त्यसमा डिस्कस गर्नु पर्यो भने अहिले होइन, बाउको पालादेखिको इतिहासमा वाद प्रतिवाद गर्नु पर्यो भने, उनका चालचलना कुराकानी गर्नु पर्यो भने मलाई सम्झिनुहोस्, हाजिर छु, त्यतिखेर म आइपुग्छु। नम्बर 1 यति नै हो सुशीला कार्कीको अध्यायमा। उनले अहिले मानवाधिकारको विषयवस्तुमा कुरो उठाएको हुनाले मैले हरि कटेलजीलाई पनि त्यो म्यासेज पठाएको थिएँ, ध्रुवलालजीलाई दाईलाई पनि पठाएको थिएँ, अरू साथीभाइलाई पनि पठाएको थिएँ। उहाँ कतिको मानवाधिकारवादी हुनुहुन्छ त्यो सबै हिसाब किताब म निकालिदिन्छु।
प्रमाणमा निकाल्छु, तथ्यमा निकाल्छु, यति नै हो। अब जाउँ म सहकारी पीडितकोमा। सहकारी पीडितहरूको विषयवस्तुमा तपाईँहरूले आन्दोलन गरिरहँदाखेरिको समयमा रत्नपार्कमा धरना बसिरहेको समयदेखि निरन्तर रूपबाट हामीहरू कहीँ न कहीँ सहभागी भएर आएका छौँ। गएको केही दिन अगाडि मानवाधिकार आयोगका अध्यक्ष दबबहादुर मगर सहित वार्तामा बसेको समयमा पनि म र हरि कटेलजी दुईजना गएका थियौँ। हामीहरूले धेरै बेरसम्म उहाँहरूका कुरा सुन्यौँ, गाईगुई सुन्यौँ, यदा कदा काना मच्छर कराएको जस्तो, झिँगा कराएको जस्तो भुनुनु पनि सुन्यौँ, तर निकास केही पनि आएन। जब उठेर हिँड्ने बेला भयो, मैले त्यस पछाडि त्यो कार्यक्रमलाई अलिकति हस्तक्षेपपूर्ण रूपबाट कुरा गरेँ। हामी तपाईँहरूसँग यत्तिकै आएको होइन, तपाईँहरूले वक्तव्य निकाल्नुहोस्, कुशलव केसीको घटना के हो भनेर जवाब दिनुहोस्। तपाईँहरूले वक्तव्य दिनुपर्छ। तपाईँहरू एउटा नेपालको एउटा न्यायिक निकाय हो, तपाईँहरूले यो कुरो बोल्नुपर्छ भनेर भन्दाखेरि होइन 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 भन्नुभयो। तपाईँहरूले निकाल्नुहुन्न भने उ त्यो आँगना बसेका मान्छेलाई भित्र छिर्न हामी बोलाइदिन्छौँ। अब तपाईँहरू भिड्न तयार हुनुहोस्। मैले त्यो भनिरहँदाखेरि तपाईँहरूसँग मेरो आह्वान हो, 75 लाख मानिस यो देशमा पीडित हुनुहुन्छ, सहकारीबाट पीडित हुनुहुन्छ, अनि सहकारीबाट ठगेका यो देशका मन्त्री हुन् भनेर तपाईँहरू चिनिरहनु भएको हुन्छ, तपाईँहरू थपडी बजाएर बस्नुहुन्छ। के रमिता हो यो? म त अब सहकारी पीडित हुनेहरूलाई सोध्नुपर्ने अवस्था आएको छ। तपाईँहरूले एकपल्ट घरबाट यिनीहरूलाई घोकारेर सडकमा किन निकाल्नुहुन्न? मैले पटक पटक भने, गाडीमा चढेका छन् भने गाडीबाट थुतिदिनुहोस्, घरमा बसेका छन् भने घरबाट थुतिदिनुहोस्, त्यसका घरबाट कहीँ केही छन् भने त्यो थुतिदिनुहोस्। समस्या जीवी राई मात्रै होइन, रवि लामिछाने मात्रै होइन, अहिले दिपेश पुनको श्रीमती पक्राउ नपरेको पनि समाचार बजारमा आइरहेको छ। त्यो के हो? सहकारी एउटा होइन, दुईटा व्यक्ति विशेषसँग होइन। त्यसैले गर्दाखेरि यो त्यसरी समस्या समाधान हुँदैन। तपाईँहरू भ्रममा हुनुहुन्छ, हामीहरू यसै गरेर यो समस्या समाधान गर्छौँ भनेर त्यो भ्रम हो। जबसम्म तपाईँहरूले बाँचे सिंहासन मरे चपरी मुनिका बाँस भनेर पैसो खोज्न हिँड्नुहुन्न तबसम्म आउँदैन। तपाईँहरू हिजै मात्रै तपाईँहरूले थाहा पाउनु भएको होला, दुईटा चेलीहरूले आत्मदाहको प्रयास गर्नुभएको हुनुहुन्छ। त्यो पनि एउटा घटना यस्तै हो। एउटा यहीँ कागेश्वरी मनोहरामा हो, एउटा वीरगञ्ज पर्सामा हो। हरेक पीडितहरू यो राज्यबाट पीडित भएकाहरू, विभिन्न बहानामा पीडामा रहनुभएकाहरू, चाहे उखु किसान होस्, तपाईँले दुध किनेर खानुभएको हुनुहुन्छ, दुधको किसानले पैसो किन पाउँदैन? त्यो बिचको दलाली गर्ने डाँकाको हो किन चिन्नुहुन्न तपाईँहरू? म भन्छु यो देशको सरकार हो। तपाईँले यो पुलिसले त्यसरी त्यो हविगतमा कुटिरहँदाखेरि मान्छे मर्छ भन्ने त्यो पुलिसलाई पढाउनु भएको छैन तपाईँहरूले, नेपाल सरकारले ज्ञान दिएको छैन। अनि मानिसको यो अङ्ग यति संवेदनशील हुन्छ भन्ने कुराको जानकारी छैन। एकताली प्रयास गरौँ र म तपाईँहरूलाई सहकारी पीडित महासङ्घलाई एउटा आह्वान गर्छु। आज मैले मेरो तर्फबाट, तपाईँहरू पनि प्रयास भइरहेको, तपाईँहरूसँग मेरो कुराकानीहरू भइरहेको, आउनुहोस्। विद्वान वरिष्ठ अधिवक्ताहरू यहाँ लाइन लागेर बस्नुभएको हुनुहुन्छ। यति विद्वान सडकमा निस्किदिनु भयो, सर्वोच्चको आँगनबाट बाहिर निस्किदिनु भयो भने अर्को 100 जना वकिलहरू अगाडि लाग्नुहोला। हरेक दूतावासमा गएर यो सरकार अपराधी हो भनेर घोषणा गर्ने हिम्मत गरौँ, आँट गरौँ त। म त तयार छु, तपाईँहरू तयार हो? एक ताली विदेशी राजदूतावासमा गएर घेरा हालौँ। के भनेर घेरा हाल्ने भन्दा मेरो सम्पत्ति यो राज्यबाट लुटियो भनेर भन्दा अपराध के हुन्छ? म भन्छु अपराध हुँदैन त्यो। तपाईँहरू एक ताली यो देशमा एक दिन काठमाडौँको लागि एक छाक भात छोड्न सक्नुहुन्न। सम्झिनुहोस्, म भोलि मर्दैछु, म मर्नुभन्दा अगाडि एक छाक भात छोड्दैछु। आउनुहोस् काठमाडौँको माइतीघर मण्डलामा। तपाईँहरूले खोजेको बेलामा हरेकपल्ट म पनि हाजिर भएको छु, हरेकपल्ट म बसेको छु। मेरो पनि आफ्नो घरायसी पीडा छ, म घरबाट हिँड्नुभन्दा अगाडि 3 पल्ट घडी हेर्नुपर्छ, मेरो पनि समस्या छ। तथापि म त्यो कुरोमा तपाईँहरूसँग साथमा छु। एकपल्ट तपाईँहरू यदि हिम्मत गर्नुहुन्छ भने अनि दूतावासले तपाईँहरूमाथि सोच्न बाध्य हुन्छ, अनि दूतावासले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। अनि यो देशका मन्त्रीहरू अहिले विदेशमा जाँदाखेरि नेपालीलाई भेट्न छोडेका छन्। यो तपाईँहरूको सम्पत्ति हो। आर्जु राणा बेल्जियमबाट आएका छन्, चाइनाबाट खनालजी, दिनेश खनालजीले खड्गौले लडेका छन्, अमेरिकाबाट जुत्ता खाएर हिँडेका छन्, स्विजरल्यान्ड भाग्नु परेको छ, कहिले कता भाग्नु परेको छ। यो चिज गरिरहँदाखेरि तपाईँहरू यहाँ देशमा 75 लाख पीडित छौँ भनेर तपाईँहरू औँला घाँचेर बस्नुहुन्छ भने यो हाम्रो समस्या हो कि तपाईँहरूको समस्या हो? हामीहरू त तपाईँहरूलाई साथ दिन गइरहेको छौँ। तपाईँहरू जसले यो आज आफ्नो मोबाइलबाट टिभीबाट यो समाचार हेर्नुभएको छ, तपाईँहरूले यो समाचार सुनेर पनि तपाईँहरू घरको कोठाबाट बाहिर निस्किन सक्नु भएन भने तपाईँ जिउँदै मरेको। तपाईँहरू जस्ताले आत्मदाह गर्दाखेरि केही नोक्सान हुँदैन। तपाईँहरू जस्ताले होइन भने तपाईँहरूको आगो निभाउने काममा हामी साथ दिन तयार छौँ, हामी पनि कुटाइ खान तयार छौँ भनेर हामी सडकमा बारम्बार आएका छौँ। यो चोर हो भनेर हामीले चोर औँला ठडाएर कुरा गरेका छौँ। हामी पनि तपाईँहरूसँग हिँडिरहेका छौँ। तपाईँहरूको सहकार्य खोइ त हामीसँग? अदालतमा मुद्दा हालेर काम लाग्दैन भनेर विद्वानहरूले भनेर गइसक्नुभयो, अझै भन्नु होला होइन। हाम्रो लोकबहादुरजीले पनि भन्नुभयो, अस्ति मानवाधिकार आयोग पनि हामी सँगै थियौँ, अदालतबाट मुद्दा हुँदैन। अदालतबाट मुद्दा यस मानेमा हुँदैन कि अदालतको न्यायाधीश कुन दलको भनेर नियुक्ति गरिन्छ, त्यहाँ न्याय गर्न सक्ने क्षमताको व्यक्ति नियुक्ति गरिँदैन भनेर न्याय परिषदले भन्ने गर्दछ। न्याय परिषदभित्रको ढोकामा गएर बार एसोसिएसनको अध्यक्ष झगडा गरेर आवाज उठाउँछ, भन्छ प्रधान न्यायाधीशले घुस खाएर नियुक्ति गरौँ भनेर भन्छ। बार एसोसिएसनको अध्यक्ष र प्रधान न्यायाधीश वादी र प्रतिवादी भएर मुद्दा लड्छ अनि जनताले न्याय पाउँछ भनेर तपाईँहरू दङ्ग हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँहरू? एसएलसी पास गरेको सर्टिफिकेट भेटिँदैन, प्रधान न्यायाधीश गइसकेपछि जन्ममिति 4वटा हुन्छ, त्यो सार्वजनिक गरे मैले हो। अझै पनि यिनीहरूको कर्तुतहरूलाई छोपेर बस्नुहुन्छ, अपराध सहेर बस्नुहुन्छ भने हामीले के गर्न सक्छौँ? बाँकी त पशुपतिनाथ भन्ने हो, हिँड्ने हो। त्यसले गर्दाखेरि एक दिन एकपल्ट एक घन्टा संसारमा 50औं वर्षको सिरिया ढलो, बङ्गलादेशमा एक घन्टा अगाडिसम्म बहालमा रहेको प्रधानमन्त्री आधा घन्टा पछाडि भाग्ने समय भएन, श्रीलङ्काबाट भाग्नु पर्यो। नेपालका यी मुला फ्याउराहरू त कहाँ जान्छन् र? आज भारतले बोलाएको छैन भनेको छ, चाइनाले बोलाएको छैन भनेको छ, यिनीहरू आफ्नै सन्धि र सम्झौताले यिनीहरू देशभित्र लुकेका छन्, बसेका छन्। मैले सहकारीभन्दा बाहिर गएर बोल्नु हुँदैन थियो। चाइनाबाट बोलाउँदै गरेको पञ्चेन लामालाई प्लेन चढिसकेपछि ओह्रालिएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको लागि अनुकूल हो, तयार हुनुहोस्। ढिलो गरेर तपाईँहरूले गर्नुभयो भनेदेखि तपाईँहरू दुर्घटनामा पर्नुहुन्छ। यति भन्दै तपाईँहरू हामीहरूको सहकारीको मुद्दालाई स्थापित गरेर अन्तर्राष्ट्रियकरण गरेर लिएर जानका लागिलाई तपाईँ हामी जबसम्म एक ठाउँमा एक ढिका हुँदैनौँ तबसम्म हामी जित्दैनौँ। तपाईँहरू एक ढिका हुनुभयो भने एक घन्टा लाग्दैन, 2 घन्टा लाग्दैन। एक दिनको समय मागेको छैन मैले तपाईँहरूलाई, एक दिनको समय 2 घन्टाको समय माग्दाखेरि तपाईँहरू तयार हुन्न भने बाँकी त तपाईँहरू आफैले आफैलाई आत्महत्या गर्नुहुन्छ नि, हामी के गर्न सक्छौँ? त्यसले गर्दाखेरि यति भन्दै तपाईँहरूलाई पुनः सार्वजनिक रूपबाट आह्वान गर्दै एकै ठाउँमा उभिएर एकैबद्ध जनाइदिनको लागि उपस्थिति होइदिनुहोस्। यो देश बचाउनुहोस्। यो देशको सहकारी पीडितका हरेकका पैसा लुट्नेहरूको घरबार खोज्न जानुहोस्, तयार हुनुहोस्। यति भन्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
यहाँ उपस्थित घाइते हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म भूमिका नबाँधिकन अलि धेरै बेरसम्म अडिन नसक्ने भएको कारणले गर्दा भूमिका नबाँधिकन आदरणीय वरिष्ठ अधिवक्ता, मानवाधिकार कर्मी र सत्य न्याय खोजीका आदरणीय व्यक्तित्वहरू हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, सुभाष ढकाल सर, हरि कटेल सर र हाम्रो वरिष्ठ अधिवक्ता मानव अधिकार कर्मी दिनेश त्रिपाठी सर एक वचनमा आउनुभयो, उहाँले निरन्तर साथ दिइरहनु भएको छ। साथै हाम्रो वरिष्ठ अधिवक्ता सधैँ न्यायको पक्षमा, जनताको पक्षमा लडिरहने, बोलिरहने आदरणीय व्यक्तित्व बालकृष्ण न्यौपाने सर र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा म कुशलभ केसीको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। र म आज यहाँहरू समक्ष धेरै पीडा भएर यो पत्रकार सम्मेलन राख्नुपर्ने अवस्था भयो र अघि दिदीबहिनीहरूले बोल्नुभयो, उहाँ रिताजीले जसरी बोल्नुभयो, कोपिलाजीले बोल्नुभयो, रिताजीको अहिले पनि तपाईँले मेडिकल रिपोर्ट यहाँ हेर्न सक्नुहुन्छ, यहीँ पनि तपाईँहरूलाई उहाँले देखाउनु होला। अहिले उहाँ डिप्रेसनको शिकार भइसकेको अवस्थाबाट महासङ्घले बचाएर सक्दो उहाँलाई हौसला दिएर यतिसम्म राखेको छ।
उहाँको उपचार गर्ने पैसा छैन, उहाँको जीवन मरण अवस्था छ भने हाम्रो कोपिलाजीको अवस्था त्यस्तै छ। यहाँ हाम्रो आमा यहाँ आउनु भएको छ, आमाको अवस्था त्यस्तै छ। तप तप आँसु चोएर सकिएर अब रगत निस्कने बेला हुँदैछ, तर सरकारले व्यवस्था गरिरहेको छ। न्याय दिनुको साटो उल्टो लट्ठी बर्साएर हामी सबै भुइँ मान्छेहरूको ज्यान लिने प्रयास गरिरहेको हामीले हेरिरहेका छौँ। र यो अवस्थामा सम्बन्धित सरकारवाला निकाय मौन हुन्छ। मानव अधिकारमा हामीले पटक पटक उजुरी गऱ्यौँ, मानव अधिकारले पनि जिब्रो चपाएर विज्ञप्ति निकालेको छ, यहाँहरूले हेर्नु भएको छ। त्यो विज्ञप्ति कस्तो निकाल्नु पर्ने र हामीले उजुरी कस्तो दिएका थियौँ मानव अधिकारमा भन्ने कुरा पनि प्रष्ट यहाँ वरिष्ठ अधिवक्ता आदरणीय दाई ध्रुवलाल श्रेष्ठ, जो उहाँ आफै पनि युएनमा बसेर आउनु भएको छ, ह्युमन राइट्स मै काम गरेर आउनुभयो त्यहाँ भने उहाँले आफै पनि यो कुरा त्यहीँ गएर पनि भन्नुभएको छ, त्यहाँबाट पनि थाहा होला। र आज तपाईँले हेर्नु भएको छ, सम्पूर्ण म पत्रकार साथीहरूलाई के भन्छु भने तपाईँ हामी एउटै क्षेत्रबाट आएको, हरेक भुइँ मान्छेको आवाज बन्दै आएको, तर अब धर्म गर्ने बेला छ। सबैले यो पार्टीगत चाहिँ गुणगान भन्दा पनि वास्तविक पीडामा र देश बचाउने, देशको अर्थतन्त्रलाई समयमा बचाउनका लागि यहाँहरूले भूमिका खेल्नका लागि म आग्रह गर्छु। किनभने अब देश सिद्धि राखिरहेछ। सहकारी पीडितले पैसा पाएनन् भने देशको अर्थतन्त्रै डामाडोल हुन्छ। 74 लाख पीडितले पैसा पाए भने देशका हरेक सहर गाउँहरू चलायमान हुन्छन् र तपाईँ हाम्रो जीवन पनि परिवर्तन हुन सक्छ। तर अहिलेको अवस्था यस्तो उकस मुकसमा तपाईँ हाम्रो जीवन चलिराखेको छ, यहाँहरूलाई थाहा छ। महँगी चरम पार गरेको छ, तर यो महँगीमा हामीहरू कसरी बाँचिरहेका छौँ तपाईँहरूलाई थाहा छ। यो महँगी अन्त्य हुनुपर्छ कि पर्दैन? र भर्खरै मात्र यो कागेश्वरी मनोहरा यो वडा नम्बर 8 मा एक महिलाले हिजो मात्रै पेट्रोल छर्किएर, महिला हुन् कि पुरुष त्यो कन्फर्म भएन, तर पेट्रोल छर्किएर महिलाले चाहिँ आत्मदाह गरेकी छन्। हेर्नुहोस्, दिन दहाडे। योभन्दा अगाडि पनि यो घटना नभए होइन, तपाईँहरूले हेर्नु भएको छ होइन? र एउटा 1.5 करोडको प्रपर्टीलाई 50 लाखमा लिलामी गर्दाखेरि त्यहाँ पनि यो तराईमा त्यहाँ पनि आत्मदाह गर्ने प्रयास गरिएको थियो, यहाँहरूले हेर्नु भएको छ भने अब सहकारी पीडित दिनहुँ औषधि खान नपाएर आत्महत्या गरिरहेका छन्। यो घटना पनि तपाईँहरू समक्ष हामीले ल्याएका छौँ। 5 लाख रुपियाँ नभएकै कारणले गर्दाखेरि पनि यहाँ अस्पतालमा उपचार नभएर मृत्यु भएको यहाँहरूलाई हामीले जानकारी दिएका छौँ। दिनदिनै यस्ता खालका घटनाहरू नेपालमा घटिरहँदाखेरि भोलि तपाईँ हामी कसै पनि सुरक्षित हुन सक्दैनौँ। तपाईँको जीवन पनि बर्बाद हुन सक्छ, तपाईँको घर पनि भोलि घरमा पनि यो घटना घट्न सक्छ। त्यसैले आज दुई छाक हामीले राम्रो खाएका छौँ, लगाएका छौँ भनेर अहिले घमण्ड नगरौँ। चार हात खुट्टा चलिरहेको छ, मैले कमाएको छु भनेर घमण्ड नगरौँ। वास्तविकता के हो, पीडा के हो, देशमा भइरहेको के छ, अन्याय के हो, अत्याचार के हो, त्यसका विरुद्ध तपाईँ हामी अब अगाडि बढ्नुपर्ने र लाग्नुपर्ने छ। यदि लागेनौँ समयमा भने कसैको भविष्य सुरक्षित हुने छैन। मैले समयमा बुझेर म यो अर्थव्यवस्थालाई सुधार्नुपर्छ, यो अन्यायका विरुद्ध लड्नुपर्छ भनेर मैले बोक्दै गरेको क्यामेरा छोडेर आफ्नो राम्रो तरिकाले जीवन चलिराखेको कुरालाई पनि त्यागेर आज म चाहिँ सहकारी पीडितको विषयमा लागेको हो। यहाँहरूलाई राम्रोसँग थाहा छ। आज 20 महिना भयो, 20 महिनामा पटक पटक सरकारले गरेका सम्झौताका बारेमा यहाँहरूलाई थाहा छ। र भर्खरै रहेका यी सहकारी मन्त्री बलराम अधिकारी स्वयं यो होप अस्पतालमा मेरो जीवन अन्तिम अवस्था भएको बेलामा त्यहाँ आएर जुस खुवाएर अनसन तोडेर गरेको सम्झौता पनि उनले कार्यान्वयन गरेनन्। त्यस पश्चात 108 दिनमा भएको सम्झौतालाई यिनले कार्यान्वयन गरेनन् भने यी मन्त्री के हेर्दैछन्? खुलियाम मन्त्रीहरूको दादागिरी छ, खुलियाम चाहिँ कानुन तोड्नेहरूलाई छोडिएको छ।
न्यायालय के हेरिरहेको छ? अब जनताले विश्वास गर्न सक्ने अवस्था देखिँदैन। हेर्नु भएको छ नि, न्यायालय पनि त्यस्तै, मन्त्रीहरू पनि त्यस्तै, नेताहरू पनि त्यस्तै। अब जनता कहाँ जाने त भन्नुहोस् त? बाध्यताले यहाँ त जनताहरू विद्रोह गर्न नखोज्दा पनि तिमीहरू विद्रोह गर भने जस्तो अवस्थामा ल्याइएको छ। यो अवस्थामा जनताहरूले के गर्छन्? कहीँ गए न्याय नपाएपछि अन्तिममा के हुन्छ? अशान्ति फैलिन्छ। यो अशान्ति नफैलाउँ, यसको अन्त्य गर्न सबैजनाले लागि पर्नुपर्छ। र समग्र बुद्धिजीवी वर्गलाई म के आग्रह गर्न चाहन्छु भने, अब बुद्धिजीवी वर्गहरूले पनि समयमा म यो पार्टीको, त्यो पार्टीको, त्यो दलको, म यसको नेता त्यो नभनिकन वास्तविक पीडामा अहिले समस्याको समाधान गरौँ। देशको अर्थव्यवस्था तहस नहस भएको छ, यसलाई समयमा यदि हामीले सम्हाल्न सक्यौँ, हजुरहरूले भूमिका खेलिदिनु भयो भने यो गुण नेपाली जनताले कहिले पनि भुल्ने छैनन्। भोलि तपाईँहरू पनि नेता बन्न सक्नुहुन्छ। त्यसैले अहिले म ठुलो, म सानो, म चाहिँ यो बन्न पाए हुन्थ्यो भन्ने पक्षमा म चाहिँ छैन। म चाहिँ के छु भने म आदरणीय बुद्धिजीवी वर्ग सम्पूर्ण व्यक्तित्वलाई म भन्न चाहन्छु कि अब यो 74 लाख नेपाली पीडित सहकारी पीडामा छन् भने अन्य मिटर ब्याजी त्यस्तै, अन्य अन्यायमा परेका त्यस्तै अरू जोडिने हो भने यत्रो जनताको समस्याको समाधान गर्न जसले भूमिका खेल्छ सबैको मूल्याङ्कन त नेपाली जनताले गर्छन्। यो देशको भविष्यको विषय छ। यो देशको भविष्य सुधार्नका लागि सबैले यदि यतिखेर भूमिका खेलियो भने मलाई लाग्छ कोही अन्यायमा पर्दैनन्, कोही फेरि यसरी पेट्रोल छर्किएर मर्नु पर्दैन, औषधि नपाएर तर्पिएर मर्नु पर्दैन। यो के भनिरहेका छन् होला विदेशीहरूले भन्नुहोस् त? अन्य राष्ट्रले हेरिरहँदाखेरि के भनिरहेका छन् होला हाम्रो देशको यो अवस्था हेर्दाखेरि? तर चिन्ता कसैलाई छैन। आफू सुकिल्लो मुकिल्लो, मलाई पुगेको छ, म यसो आराममा छु भन्ने सोच कतिन्जेल चल्छ? सबैको जीवन बर्बाद भयो भने तपाईँसँग भएका धन सम्पत्तिले कतिन्जेल पुग्छ भन्नुहोस् त? यो पापबाट मुक्त गराउँ, देश बचाउँ, नागरिक मर्दै गरेका नागरिकलाई बचाउँ र यो ठुलो म सानो, म एकदमै बुझेको ऊ नबुझेको भन्ने खालका सोचलाई त्यागेर यतिखेर चाहिँ वास्तविकतातिर लाग्नका लागि म आग्रह गर्दै र म यी इन्सपेक्टर यो ल्याउनु त, यी शङ्कर श्रेष्ठ भन्ने यी इन्सपेक्टर जसले यो एकदमै त्यहाँ यिनले माइकले हानेका छन्, बोल्दै गरेको माइकले हानेका छन्, यसलाई कुट भनेका छन्, उनको कमान्डिङमा घेराबन्दी गरेर मेरा यी शरीरका अङ्ग अङ्गहरूलाई चाहिँ तोडिएको छ। यिनलाई सरकारले निलम्बन गर्छ कि गर्दैन? यस्ता खालका अधिकृतले भोलि देशको नेतृत्व, सिङ्गो प्रहरी सङ्गठनको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने यिनीबाट हामी जस्ता नागरिक सुरक्षित हुन सक्छौँ कि सक्दैनौँ? त्यसैले यो घटनालाई हामी अन्तर्राष्ट्रियकरण गर्दैछौँ। यो विषयमा पनि म आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ दाई, मानव अधिकार कर्मी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर र बालकृष्ण न्युपाने आदरणीय वरिष्ठ अधिवक्ता सरलाई म आग्रह गर्दछु, मानव अधिकारले यस्ता व्यक्तिलाई एक्सन गर्छ कि गर्दैन? अरू कुरामा चाहिँ सिधै प्रहरीको आइजिपीलाई बोलाएर नै सोधपुछ गर्छ। नागरिक भुइँ मान्छेको विषयमा यत्र 74 लाख पीडितको पीडाको विषयमा बोलिरहेको र त्यसको नेतृत्वमाथि त्यसरी धावा बोलेर ज्यान लिने प्रयास गरिएको छ। त्यसमा मानव अधिकार अन्य मानव अधिकारका अङ्गहरू, राष्ट्रिय मानव अधिकार त छँदैछ। म अब हाम्रो रविन्द्र बस्नेत सरलाई पनि म आग्रह गर्छु, हजुर मानव अधिकार कर्मी आज कहाँ छ? हजुरहरूले कसरी चाहिँ यस्ता व्यक्तिहरू, यस्ता प्रहरी अधिकृतलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुहुन्छ कि हुन्न? यो विषयमा नि प्रश्न राख्नका लागि र म भन्न चाहन्छु, यो देशका आइजिपीले छिटोभन्दा छिटो यसरी चाहिँ नेताको गुलामी होइन, अब चाहिँ मलाई हत्या गर्न खोजेको त्यो मधेसी मुलुकको व्यक्तिलाई त्यहाँ महाराजगञ्जको प्रहरी वृत्तले के हेरिरहेको छ त्यो विषयमा पनि मानव अधिकारमा उजुरी छ। अहिलेसम्म के गरे? केही पनि कुरा नलेखेर सामान्य हिसाबले सरकारलाई बचत फिर्ताको निर्देशन जस्तो यो सामान्य लेखेर घटनाको विषयमा तोरमोर गरेर यसरी गरेको छ भने यो राष्ट्रिय मानव अधिकार आयोगप्रति पनि जनताको विश्वास मरिसकेको हामीलाई महसुस भएको छ र हामीले विश्वास गर्ने ठाउँ नरहेको हामीले चाहिँ विश्वास गरिरहेका छौँ। र अन्य अङ्गबाट अब हामीलाई सुरक्षाको जिम्मेवारी हुन्छ कि हुँदैन? मलाई त थ्रेट छ, चारैतिरबाट थ्रेट छ। मेरो ज्यान तलमाथि भएको खण्डमा यो सरकार र यो मानव अधिकार कर्मीले भोलि जवाब दिनुपर्छ, यो सरकारले जवाब दिनुपर्छ, यो देशको आइजिपीले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, गृहमन्त्री रमेश लेखकज्यूले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। यदि मलाई केही भयो भने सोच्नुहोस् यो सरकारले मेरो हत्या गरेको हो भन्ने कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, किनभने म जीवित रहन्छु रहन्न भन्ने मलाई नै विश्वास छैन, किनभने मलाई धेरै थ्रेट छ, मलाई त्यसरी मार्न खोजिएको छ। 2 दिन अगाडि म मेरो पछाडि चाहिँ मोटरसाइकल लगाएर अघिल्लो दिन थुनामा राखिएको छ, दोस्रो दिन त्यो प्रहरी हो भनिएको छ। अघिल्लो दिन प्रहरी भएको भए त्यही दिन राति किन प्रहरी भनिएन, त्यसलाई किन थुनामा राखियो, दोस्रो दिन कसरी प्रहरी भयो, त्यो आइडेन्टिटी सो गरेर देखाऊ भन्दाखेरि पनि देखाइएको छैन, को हो भन्ने कुरा पनि खुलाइएको छैन। यो विषयमा हामी चाहिँ नेतृत्व गर्ने सुरक्षित छौँ कि छैनौँ, कसले लगाएको हो ती व्यक्ति भन्ने कुराको चाहिँ यहाँहरूले पनि जवाब माग्नका लागि म आग्रह गर्दै म अन्तिम साससम्म भनेको छु, यो गर्दन नरहे पनि म लड्ने छु, सहकारी पीडितका लागि अन्तिम साससम्म लड्नेछु। र म अहिले यो अवस्थामा त उठेर यहाँसम्म आएर बोल्न सकिरहेको छु भने मलाई डर भन्ने कुरा लाग्दैन। मैले भनेको छु, मेरा विगतका इतिहास हेर्नुहोला, म डराउँदैन कहिले पनि। अगाडि हानिएको खुकुरी, म माथि भएका आक्रमण, कैयौँ आक्रमणमा त डराएको छैन, तर गरिब निमुखा भुइँ मान्छेकै आवाज बन्दाखेरि खाएका खुकुरी हुन्, कुनै चाहिँ अनावश्यक कुरामा होइन। यही नागरिकको पीडामा मैले खाएका खुकुरी हुन्, ती यहाँहरूले हेर्न सक्नुहुन्छ। म माथि पटक पटक आक्रमण भइरहेको छ। के भुइँ मान्छे आवाजविहीनको आवाज बन्दा हामीमाथि यो खालको धावा बोल्ने यस्तो सरकार हामीलाई चाहिँदैन। हामी आजैबाट भन्छौँ, अब सरकार हाम्रो लागि मरिसकेको हामीले महसुस गरेका छौँ। अघि जसरी रिताजीले भन्नुभयो सरकार छ भनेर अघि भन्नुभयो, सरकार भएको भए हामीले पटक पटक यसरी हात जोडेर सरकार समक्ष जाँदाखेरि सरकार, मैले त अहिलेसम्म विरोध गरेको थिएन, कुनै नेतालाई किटान गरेर कहिले चाहिँ यो नेता नराम्रो यो भनेर मैले भनेको थिएन, यो सरकार नराम्रो भनेको थिएन। तर अहिले चाहिँ म भन्छु कि सरकार यो हाम्रा लागि मरिसकेको छ। अब मेरो भित्र यो सरकारका लागि कुनै ठाउँ छैन, मेरो आत्माभित्र। म यसको विरोध गर्छु, यससँग लड्छु, म कुनै पनि हालतमा अन्तिम साससम्म लड्छु र सम्पूर्ण हाम्रा पीडितहरूले साथ दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरूले भन्नुहोस्। तालीबाट तपाईँले थाहा पाउनुभयो अब उहाँहरूले मलाई साथ दिइरहनु भएको छ कि छैन भन्ने। म आदरणीय व्यक्तित्वहरूले मलाई साथ दिनुहुन्छ कि हुन्न म त्यो पनि आज आग्रह गर्छु र समग्र पीडितहरूलाई साथ हुन्छ कि होइन त्यो पनि प्रष्ट भनिदिनु होला। साथ दिनु रहनु भएको छ सत्य न्यायको खोजीबाट भने त्यसमा एकदम हामी आभारी छौँ। दाईहरूसँग म वरिष्ठ अधिवक्ता आदरणीय बालकृष्ण न्युपाने सर र म आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर मानव अधिकार कर्मी पनि आजबाट हजुरहरू सहकारी पीडितको साथमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि आज भनिदिनु होला भन्दै धेरै पीडा भएको छ। हेर्नुहोस् है, आज 25 दिन भयो बेडबाट उठेको, आज उठेर म यहाँ आएको छु। बिचमा प्रहरीले यो फोटो लाउनै पाइँदैन अरे, ल कुट्ने अनि यसको फोटो लाउन नपाइने के गर्छस् लु आइज, म तँलाई च्यालेन्ज गर्छु, लु अन्तिम साससम्म लड्छु म भनिराखेको छु त के गर्छस् लु गर। होइन, फोटो हाम्रा पीडितले लगाउँदा लगाउन पाइन्न अरे। माइती घरमा धेरै पटक हामी हाम्रा साथीहरूकोले फोटो लगाउँदा चाहिँ त्यहाँ थुतिएको छ, यिनीहरूले थुतिरहेका छन् भने समग्र प्रहरी सङ्गठनको बदनाम गर्ने यस्ता व्यक्तिलाई निलम्बन हुन्छ कि हुँदैन र सिङ्गो प्रहरी सङ्गठनको छविमाथि चाहिँ यसरी आज नागरिकले विश्वास मर्दै गइरहेको पीडा व्यक्त गरिरहेका छन्। त्यसैले सिङ्गो प्रहरी सङ्गठन नागरिकका लागि आवश्यक छ। प्रहरी आफैमा नराम्रो सङ्गठन होइन। प्रहरी भनेको विश्वमा एकदमै नेपाल प्रहरी भनेको काबिल प्रहरीको नाममा गनिएको एउटा सङ्गठन हो र प्रहरीलाई हामी उच्च सम्मान गर्छौँ। मेरा धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, मैले भनिरहेको छु। डिआइजी दानबहादुर कार्की जो हुनुहुन्छ उहाँसँग मेरो लामो समयदेखि उहाँलाई म चिन्छु, उहाँको म फ्यान हो भनेर पनि मैले उहाँलाई भनेको छु र म पटक पटक बोल्दै पनि आएको छु। राम्रा काम गर्नेलाई हामी सम्मान गर्छौँ, तर मेरो नजरमा उहाँ जस्तो प्रहरी मैले देखेको छैन निष्पक्ष ढङ्गले काम गर्ने। तर यस्ता खालका प्रहरी पनि छन् जो उब्रिन पाएका छैनन्, आफूले आफूलाई चाहिँ अहमतावादी अहङ्कारी राणाकाल जस्तो म राणा हुँ भन्ने जस्ता सोच बोकेका यस्ता प्रहरीलाई चाहिँ तुरुन्तै कारबाही हुनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। यहाँहरूले साथ दिनुभएको छ, निरन्तर साथ दिनुहोस्। अब न्याय पीडितका लागि तपाईँहरू सञ्चारकर्मी बाहेक कोही छैन, अधुरो छन् हजुरहरू बिना, त्यसैले साथ दिनुहोस् भन्न चाहन्छु।